हेलो नमस्ते सबैजनालाई,
हेलो नमस्ते।
न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी दिदीभाइ त होइन, टन्नै अगाडि स्कुटरमा जानु भइसक्यो। हामी चाहिँ हाइकिङ गरेर मार्बल डाँडा जाँदैछौँ।
हाइकिङ गर्ने लट्ठी चाहिँ यत्रो भेटेको
अनि लट्ठी चाहिँ ठुलै भेटाएको छ हाइकिङ गर्ने। मलाई चाहिँ त्यस्तो लट्ठी सट्ठी चाहिँदैन,
आवश्यकता पर्दैन हो।
किनकि मैले गाउँमै यस्तो हाइकिङ त कति गरी गरी होइन, दिदीले
दिदी चाहिँ सहरमा बसेको।
नि गर्नुभयो, तर मैले जति चाहिँ गरेन होला। तपाईँले मैले जति गर्नुभयो।
छैन भाइ,
ल हेर्नुहोस् गाइस, म चाहिँ फेरि एकदम के अरे मेहनती हो क्या, गाउँले जीवनको मेहनती म केटो भनेर मलाई चिनिन्छ।
अल्छी केटा हो, म अल्छी केटा हो भन्न।
अनि माथि चाहिँ फोहोर गर्नु हुँदैन भनेको थियो, यहाँ चाहिँ फोहोर रहेछ। 500 जरिवाना ए 5000 भन्थ्यो, खै त अनि जरिवानै छैन त गाइस। यस्तै हो। अनि तपाईँहरूलाई चाहिँ म अगाडिको बाटो देखाउँछु, यस्तो सुन्दर छ होइन, हेर्न सक्नुहुन्छ। सुन्दर नेचुरल इन्भाइरोमेन्टमा सुन्दर दिदी हिँड्दै हुनुहुन्छ। अनि हाम्रो उताबाट चाहिँ कुन चाहिँ हो यो बाइकको नामै थाहा भएन, सिएक्स जस्तो छ। सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, गाडी आउँछ तर ठ्याक्कै गेटमा चाहिँ गाडी नछिर्ने रहेछ क्या, नत्र माथितिर राम्रोसित आउँछ गाडी। तपाईँहरूलाई यसको जानकारी छैन भने मैले जानकारी दिएँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदम ठुलो छ।
अनि कहाँ जान लाग्छु भन्दैनस् त?
ल तपाईँ सुन्नु भएन मार्बल डाँडा भनेर अघि नै सुन्नु भएन, फर्स्टमै भनिसकेँ त मैले।
कहाँ? ए
हामीसँग चाहिँ बाइकहरू स्कुटरहरू छैन, त्यही भएर हामी चाहिँ के अरे वाकिङ भ्लगर बनिरहेको छु। तपाईँहरूलाई चाहिँ अब म सिधै कहाँ माथि डाँडामा पुगेपछि भेटौँला त गाइस। अनि त्यहाँ जानेछौँ हामी, अलिकति रमाइलो नेचुरल इन्भाइरोमेन्ट देखाउनेछु तपाईँहरूलाई। अनि हामीले खाएको अलिअलि देखाउनेछौँ। अनि त्यसपछि सिधै हामी त्यहाँबाट फर्किनेछौँ।
यहाँ चाहिँ गाइस ठुल्ठुलो गाडीहरू चाहिँ छिर्दैन, अनि हाम्रो गाडी चाहिँ तलै नै छ। एउटा स्कुटर र गाडीमा आएको, स्कुटरको पालै आएन हामीलाई, त्यही भएर हामी हिँड्दैछौँ स्या स्या गर्दै।
अहिले गाइस छिर्छ, मस्त छिर्छ, तर ठ्याक्कै तल यता माथि छिर्छ गेटमा चाहिँ ठ्याक्कै नछिर्ने रहेछ, त्यही भएर नल्याएको हो। अब यस्तै हो, के गर्नु, हिँड्नु पनि पर्छ कहिलेकाहीँ। जहिले के अरे बाइकहरू गाडीहरूमा मात्रै हिँडेर हुँदैन, आफ्नो के अरे शरीरलाई स्वस्थ अनि के अरे स्ट्रङ बनाउनु पर्छ हिँडेर। यति भन्दै होइन हामी अब चाहिँ माथि पुगेपछि भेटौँला है गाइस। अनि गाइस तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्ने बिर्सेछ, के अरे हामीलाई चाहिँ दाइले लिन आउँछु भन्दै थियो, लिन आउनु भएन। मैले दाइको नाम मात्रै लिएको थिएँ गाइस, दाइ आइपुग्नु भयो उता अगाडि माथिबाट। अब को जाने भन्ने हुन्छ यसमा। दाइ हामी कस्तो तपाईँलाई कुर्या कुर्या तपाईँ हो नि। हेर्नु न गाइस, स्कुटरमा आएको हामी चाहिँ। दिदी म के अब जानु पाउने भएर म एक्लै हुने भयो, सोलो वाकिङ हुने भयो होइन, केही छैन। अनि त्यहाँपछि यस्तै हो गाइस, म चाहिँ माथि भेटेपछि अब चाहिँ पक्कै माथि पुगेपछि भेट्नेछ है,
मलाई यो लट्ठीको नि आवश्यकता पर्दैन गाइस,
किनकि स्कुटर आइसक्यो अरे।
किनकि मेरो बुढा लिन आउनुभएछ।
माथिबाट चाहिँ जानु
बाई।
बाई, झोला चिलेर जानु न हौ। ल बाई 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 बाई। ल राम छिटो जानु है। पछि सोलो राइड भइसक्यो गाइस होइन। अब तपाईँहरूलाई के भन्नु, म चाहिँ अलि स्ट्रङ भएर मात्रै हो, स्ट्रङ भएर होला, स्कुटर नि आवश्यकता पर्दैन, हामी खतरा हो नि त। अनि बाटो हेर्न सक्नुहुन्छ गाइस, यस्तो खतरा छ। ओ सारा झन्डै लडेको गाइस। ल मैले के बोलेको थिएँ हाँसतिर। ल साथीहरू म माथि पुगेपछि भेटौँला अब। गाइस हामी चाहिँ अब हिँडिसकेको छौँ, म पनि स्कुटरमा तिन तिनजना गाइस, त्यही होला जस्तो है। अब चाहिँ खै हावा कम छ जस्तो लाग्यो मलाई होइन, स्कुटरको केही छैन। उकालो जाने त उकालो गइदिनु त हुन्थ्यो, ओह्रालो आउने बेलामा जस्तो तसो आउला। गाइस एबिओ हेलो हेलो, ओ ल ल डुब्न भयो क्या यार, खाना चाहिँ एपच्चको रहेछ। पछि भोलि पर्सि दिदी मलाई कुन बाइक किनिदिनु तपाईँ भन्नु त?
त्यो बाइक कार किनिदिन्छु भन्दा कार।
गाइस सुन्नु भइहाल्यो तपाईँहरूले, मलाई कार किनिदिनुहुन्छ, तर कारहरू यस्तो अनि यस्तो अफरोडमा काम छैन, थार किनिदिनु न हुन्न।
हुन्छ हुन्छ हुन्छ।
थारको प्राइस भनिदिनु है मेरो दिदीलाई। फेरि थारको प्राइस सुनेर तर्सिनु भयो भने फेरि के गर्नु। यहाँ चाहिँ फोटो सेसन हुँदैछ। गाइस तपाईँहरू यता आउनुहुन्छ भने चाहिँ सोलो राइड आउनु है। अब चाहिँ चिन्ता छैन, किनकि उहाँ तल इन्जिनियरहरूले पुरै बाटो ठुलो बनाउनुको लागि नाच्दैछ, किनकि यो पपुलर ठाउँ हो नि त। अलिक बिस्तारै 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 हामी चाहिँ अब त हामी चाहिँ मार्बल डाँडाको इन्ट्री हुँदैछ गाइज। म चाहिँ अघि नै आएर फर्किसकेको थिएँ, बाहिर गएँ क्या गाइज, लाचक लाचक हुन्छ त।
किन उतिले
भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदम फाइनल मार्बल डाँडा आइपुग्यो।
काली धेर मोटाएर
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
कडा
अघि म आउँदाखेरि चाहिँ होइन यहाँ पुरै के अरे घाम लागेको थिएन, हुर्सो पानी पर्ला जस्तो थियो
हावा कम त छ त टायर।
के गर्नु के गर्नु त अब?
गाइज, टायर पल पर्ला जस्तो छ।
अगाडि ठिक छ, पछाडि कम छ।
अनि हाम्रो बहिनी नि एकजना यहाँ अघिदेखि आएर बसेको थियो, कहाँनिर बस्यो भने थाहा छैन।
बोयफ्रेन्ड खोज्नु गयो कि के हो?
सिङ्गल थियो, बोयफ्रेन्ड पाए जस्तो छ, गए जस्तो छ अरे। यहाँबाट चाहिँ पुरै के अरे यो गोदावरीको भ्यू देखिन्छ गाइज, हेर्न सक्नुहुन्छ। औ सुन्दर सुन्दरताको हरण हो तिमी। हस् गाइज, धेरै लामो लामो भिडियो बनाउनु हुँदैन, अहिले हामी खाने बेलामा देखाउँछौँ होइन। दाइ के के ल्याउनु भएको छ आज खानेकुरा?
खै थाहा छैन मलाई।
थाहा छैन। दिदी खानेकुरा के के ल्याउनु भएको छ भनिदिनु न। थाहा छैन यार, मैले किन भए मलाई सबै थाहा हुन्थ्यो क्या, तर थाहा भएन। ठिकै छ गाइज। गाइज हेर्न सक्नुहुन्छ गोदावरी भ्यू। हामी यता त यहाँनिर। अनि गोदावरीको त्यो भित्र चाहिँ कहाँनिर ऊ तिनीहरू? ए गाइज गोदावरीको भित्र चाहिँ तपाईँहरूलाई म देखाउँछु, यो हो है यो, तर धेरै धेरै जुम हुँदैन रहेछ, जम्मा 3x मात्रै हुँदो रहेछ जुम। आज त्यति यहाँ हावै चलेको छैन, गर्मी भइसक्यो, पसिनाले यहाँ मर्नु भइसक्यो गाइज।
हजुर
हावा चाहियो, हावा चाहियो। तपाईँहरूलाई फुटबल खेल्न मन लाग्छ भने चाहिँ गोदावरीमा आउनु। हेर्नु कति ठुलो यहाँ ग्राउन्ड छ, त्यतापट्टि के अरे ग्रास छैन, यतापट्टि ग्रास। ल आउनु सक्नुहुन्छ, म यहीँ छु।
लुगा लिएर भन
ल अब त्यसपछि के भन्नु, त्यस्तै हो।
के रे
हामी त्यो खाने बेलामा जतिखेर पनि खाने बेलामा भन्नु आउँछ गाइज। फाइनली गाइज हामीले ल्याएको खानेकुरा खाँदैछौँ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ खाना खाना भनिरहेको थिएँ, फाइनली खायौँ हामीले होइन।
सामान के सामान खोजी
तपाईँहरूलाई रेडबुल के अरे यो रेडबुल हो कि के हो त यो रेडबुल फोड्न आउँदैन भने म तपाईँहरूलाई सिकाउँछु हेर्नु। यस्तो गर्ने, यस्तो गर्ने
यो चाहिँ यो झन् मिठो।
गाइज, तपाईँहरूलाई सिकाउनुला, मलाई फोड्नु आउला जस्तो।
हस् चेस गर्ने
फाइनली गाइज खोलियो होइन, यसरी हो। मिर्ची रङै रङ छ हातभरि होइन, कामै त्यस्तो पर्यो।
यहाँ राखेर खाने, यो खाने
मेरो 5000को जुत्ता गएको छ।
होइन
नानु
खानुहोस् ल। यो राख, यो राखेर
मार्बल डाँडा आएर कस्तो भइरहेछ, रमाइलो भइरहेछ?
बोल्नै आउँदैन क्या हामीलाई।
बोल्नु फुर्सदै छैन क्या खानुको कारणले। हेर्नु न मुखभरि खानै खाना, के अरे यसलाई के भन्छ, चिप्स खाँदै हुनुहुन्छ।
हामी चाहिँ एकदम खाँदैछौँ, हामी चाहिँ चिप्स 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 खाँदैछौँ। अनि यहाँनिर
नानु अब हाई गरिदिनुहोस्
हजुर दिदीसँग
दादासँग नि। ए
के गीत गायो होला यो मान्छेले? तल सुन
यति हो गाइज हामीले ल्याएको चाहिँ होइन। मान्छे चाहिँ एकजना 2 3 4
गाइस मलाई चाहिँ ज्वरो आएको जस्तो भएको छ, त्यही पनि म रेड बुल खाँदैछु।
हुन्छ गाइज। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ होइन, अनि त्यहाँपछि फर्किन्छौँ।
भएर गएर भक्ककै सुत्ने हो म चाहिँ।
म चाहिँ अलिअलि भिडियो एडिट गर्छु।
हावै कम रहेछ त्यो स्कुटरमा।
हजुर।
हस् गाइज,
स्कुटरमा हावै कम रहेछ।
ठिकै छ कपाल। त्यहाँ त मुन्टै बाङ्गो भइरहेको भयो।
फोटो सेसन चल्दैछ है, कोही खाँदै हुनुहुन्छ
हामी चाहिँ खानामै
फोटो सेसन।
भिजुलाई माया गरिदिनुहोस् त सानो एकचोटि, यति गरिराख न।
व्यस्त, हामी चाहिँ खानामै व्यस्त।
यत्तिकै चाहिँ हुनु पऱ्यो है ल।
यतिको साली चाहिँ हुनु पर्यो है ल।
खै खै हेरौँ हेरौँ फोटो।
हामी चाहिँ हेरेको हेरे हो क्या
हामी चाहिँ हेर हेरै।
अरे कि हामी चाहिँ हेरेको हेरे।
म चाहिँ
उल्टै तिमी त कस्तो चिम्रे।
के भएर चस्मा लगाउनु
लौ चस्मा।
बुढालाई थर्काउँदैछ।
समरमा गर्नु ल, माया गरिदिनुहोस् त फेरि। अब आउनुहोस् भिजुलाई ल,
फेरि एउटापट्टि भिजुलाई माया गर, अहिले फेरि मन्साले माया गर्छ।
मान्छेले लान्छ ल। ल ल, त्यो हाम्रो गर।
ल गाइज फाइनली फोटो सेसन नि सकिन सकिन लाग्यो। अब हामी यहाँबाट फर्किनेछौँ गाइज।
फायर भएछ। पानी पऱ्यो तपाईँले आफै खानु।
मान्छे आउँदैन रे अब।
फाइनल गाइज हामी चाहिँ मार्बल डाँडाबाट फर्किसक्यौँ। आजको लागि भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
स्योर।
हस् त बाई बाई, अर्को भिडियोमा भेटौँला।